वर्तमान 20 तारिकको मिटिङ कलकत्तामा भइसकेपछि दार्जिलिङ सब डिभिजनको लागि एज अ अब्जर्भर पार्टीको हितमा काम गर्नुपर्ने अनि पार्टीको यहाँ जति पनि क्याडर्सहरूको समस्या अनि पहाडको समस्या लिएर समाधान गर्नुको निम्ति चाहिँ मलाई नियुक्त गरिएको हो। र 20 तारिक मिटिङ पछाडि एउटा कोर कमिटी भएको थियो। कोर कमिटीको मिटिङ शनिबार भयो। शनिबार भइसकेपछि आज मेरो प्रथम भिजिट हो दार्जिलिङमा र मैले आज सबैलाई ब्लकदेखि लिएर टाउन, बुथ कमिटीदेखि लिएर टाउन कमिटी सबैलाई लिएर आज हामी यहाँ बैठक बसेको छौँ। ट्रेड युनियन, युथहरू सबैलाई हामीले मिटिङ लिएर बसेको छौँ र जति पनि सब डिभिजनभित्र जे जे अहिले वर्तमान अब बर्खाले यो ल्यान्डस्लाइडहरू भएको छ, धेरै धेरै समस्याहरू भएको छ, त्यो समस्याहरू के के छ त्यसलाई चाहिँ हेर्नु भनेर मलाई कलकत्ताले भनेकोले गर्दा म आउँदो दिनहरूदेखि भोलि पर्सिदेखि नै म भिजिटहरू गर्छु। जहाँ जहाँ जे जे असुविधाहरू छ, जे जे समस्याहरू छ, त्यो समस्या समाधान गर्नु चाहिँ मेरो दायित्व हो। किनभने जति पनि पहाडमा बस्ने हाम्रो दाजुभाइहरू छ र त्यो दाजुभाइहरूको दुखेसोमा काम गर्नु मेरो उत्तरदायित्व हो।
भिजिट कहाँबाट स्टार्ट गर्नुहुन्छ?
मेरो भिजिट चाहिँ यो पोखरीबुङबाटै मेरो साइट स्टार्ट हुन्छ होला, सुकिया ब्लकबाट।
आजको मिटिङमा तपाईँहरूको ब्लक कमिटी माने सबै थियो, समस्या कस्तो कस्तो
हजुर, समस्या यहाँनिर धेरै प्रकारको भन्यो। यहाँ कतिवटा जिटिएले काम गरेकोमा पनि असन्तुष्टि कतिले गरेका छन्, कतिले टिचर्सहरूमा पनि भाइ भतिजावाद भयो भन्ने कुराहरू हुँदैछ होइन। यो वास्तवमा के भएको छ मलाई थाहा छैन। यस विषय लिएर अहिले जिटिएको जो चेयरम्यान हुनुहुन्छ अनित थापाज्यू, उहाँहरूसँग यस विषय लिएर हामी बात गर्छौँ, टिम लिएर बात गर्छौँ। पारदर्शिता अनुसार काम होस्, कुनै पार्टी पोलिटिकल पार्टी नछुट्याइकन काम होस्। जो जो योग्य व्यक्तिहरू छ, जसले टिचरहरू गर्दैछ, गरिरहेको थियो भोलिन्टियर टिचरहरू, उनीहरूले नै पाओस् भन्ने कुरा चाहिँ हाम्रो पक्षबाट हामी उहाँहरूलाई कुरा राख्छौँ। यो केही दिन पछाडि आफ्टर 15 अगस्त, किनभने उहाँ पनि व्यस्तता होला र म पनि अब भिजिट गरेर रिपोर्ट राख्नु पऱ्यो र हाम्रो भिजिट राख्दा पछि ब्लकदेखि लिएर डिएम अफिस सकेभर हामी जिटिएमा पनि जहाँ जहाँ ठुलो कामहरू हुनसक्छ जिटिएमा हामी कुरा राख्छौँ र पारदर्शिता अनुसार चाहिँ काम होस्, हाम्रो मानिसहरूको जुन चाहिँ समस्याहरू छ समाधान चाहिँ यथाशीघ्र होस् भन्ने हामी चाहन्छौँ।
जस्तो पहिला जुन चाहिँ तपाईँहरू
होइन, वर्तमान चाहिँ अब त्यो इलेक्सनको कुरा थियो, अहिले वर्तमान चाहिँ उहाँहरूले आफ्नो पार्टी हिसाबले चलाउनु हुँदैछ, हामीले आफ्नो पार्टी हामीले गर्दैछौँ। भविष्यमा के हुन्छ त्यो भन्न सकिँदैन, तर हामी आफ्नो पार्टी चाहिँ आफ्नै हिसाबले हामी चलाएर लान्छौँ।
जस्तो प्रकारको अब टिचरमा भाइ भतिजावाद है, जिटिएको काममा असन्तुष्टि जस्तो प्रकारको आयो नि, त्यसले गर्दाखेरि यसमा पारदर्शिता ल्याउनुको लागि माने काम ठिकसित होस् भनेर तपाईँहरू पनि डिमान्ड गर्नुहुन्छ कि जिटिएमा हामीलाई पनि राख्नुहुन्छ?
यस विषय लिएर हामी चाहन्छौँ कि जिटिएसँग बातचित गर्नु पऱ्यो नि त। बातचित यदि त्यस्तो पारदर्शिता अनुसार काम भएको छैन, भाइ भतिजावाद हुँदैछ, काम राम्रो भएको छैन भने हामी उहाँहरूलाई अनुरोध गर्छौँ पारदर्शिता अनुसार काम हुन सकोस्, नत्र भने हामी दलबल लिएर लालकोठी हामी जान सक्छौँ। किन हामीलाई त पहाडको उन्नति होस्, जनगणको उन्नति होस्, उहाँहरूलाई राज्य सरकारले राखेको कि पहाडको उन्नति होस्, पहाडको भलाइ होस्, डेभलपमेन्ट ज्यादा हुन सकोस्, यहाँको पहाडको जनताले चाहेको जे जे समस्याहरू छ समाधान होस् भनेर उहाँहरूलाई राखिएको र हामी पनि चाहन्छौँ तृणमूल कङ्ग्रेसको पक्षबाट यो समस्या समाधान होस्, कुनै पनि पोलिटिकल पार्टी नछुट्याइकन होस्। त्यो गाउँमा जिएले बस्छ या अन्य कुनै पनि पोलिटिकल पार्टीको बस्छ भने त्यो रोड बिग्रेको छ भने बनाउनुपर्छ, हाम्रो कुरा त्यो हो।
त्यो मुख्यमन्त्रीले।
के अरे एउटा क्लियरली तपाईँले भन्नुभयो कि टिचर एपोइन्टमेन्टमा भाइ भतिजावाद, त्यस्तो प्रकारको अर्को कुन चाहिँ समस्या देख्नु भएको छ कि स्पेसिफिक कुन चाहिँ समस्या लिएर जनतामा पनि तपाईँहरूको सपोर्टहरूमा असन्तुष्टि छ?
होइन, यो टिचर्स विषयमा चाहिँ मलाई हाम्रो पक्षकोले कि हाम्रो यहाँ भाइ भतिजावाद हुँदैछ, हाम्रो भएको छैन भन्ने कुरा हाम्रो पक्षबाट कुरा राखिएको छ। यस विषय लिएर उहाँहरूसँग हामी बस्छौँ, अब यो सत्य हो कि होइन, अब हो भने यस्तो हुनु हुँदैन भन्ने हामी कुरा राख्छौँ। अनि जग्गा जग्गामा रोडहरू अब अहिले त पहाडको हाम्रो कन्ट्र्याक्टरहरू ठेकादारहरूले यस्तो काम गर्छ कि 3 महिनामा रोडको त्यो बुरुरु निस्किन्छ। त्यस्तो नहोस्, पारदर्शिता अनुसार कमसेकम 5 वर्ष चाहिँ राम्रो होस्, मेन्टेनेन्स गर्ने अवस्था नहोस्, त्यो हिसाबले हामी काम चाहन्छौँ। सरकारले दिएको पैसा काम गर्नु, इन्जिनियर पनि ठिक हुनुपर्छ, कमिसनमा मात्रै दौडिनु कोही पनि हुँदैन, काम चाहिँ होस्, पारदर्शिता होस्। अनि हाम्रो पार्टीकोले पनि कोही पनि कन्ट्र्याक्टर ठेकादार छ भने काम चाहिँ एक नम्बर, काम एक नम्बर हुनुपर्छ, त्यो पछाडि मात्रै अरू कुरा होस् भन्ने कुरा हामी चाहन्छौँ।
जस्तो अर्को एउटा दार्जिलिङमा सबभन्दा ठुलो समस्या के अरे म्युनिसिपालिटीको म्युनिसिपालिटी एडमिनिस्ट्रेटरले चलाइरहेको छ। मैले तपाईँहरू के अरे छिटो इलेक्सन गराउने त्यो मुडमा हुनुहुन्छ या त्यस्तो डिमान्ड केही छ तपाईँहरूको?
यो जुन चाहिँ अहिले एडमिनिस्ट्रेटर लागू भइरहेको छ है, यो जस्तो बर्खाहरू जान्छ त्यो पछाडि चाहिँ चुनाव होस्, जहीँ पनि जनप्रतिनिधिहरू होस् भन्न हामी चाहन्छौँ, जहीँ पनि जनप्रतिनिधिले चलाउन सकोस् भन्ने कुरा हो। र अहिले आज हाम्रो मिटिङमा विशेष हामी बुथ लेभल कमिटी र समष्टि लेभल कमिटी गठन गर्ने हामीले निर्णय गरेको छौँ। त्यो बुथ लेभल कमिटी र समष्टि लेभल कमिटी केही दिन पछाडि हामी यो बनाउँछौँ। अनि यसमा ट्रेड युनियन, युथ सबैलाई लिएर, महिला सबैलाई लिएर हामी काम गर्छौँ। र हामी आशा साँचेको छौँ पहाडको जनताले टिएमसीलाई अवश्यै मन पराउँछ होला र टिएमसीको काम गराई टिएमसीको पारदर्शी अनुसार कामसँग चाहिँ जनता जोडिन्छ भन्ने हामीलाई आशा लागेको छ।
मुख्यमन्त्रीलाई एउटा टेलिफोन नम्बर दिएको छ, पहाडबाट अहिलेसम्म कति फोन गएको छ?
हजुर, पहाडबाट म्याक्सिमम् टेलिफोनहरू जाँदैछ, उहाँहरूले कुरा बुझ्छ, किनभने एउटा चाहिँ ल्याङ्ग्वेजको प्रब्लम हुँदैछ, किनभने उहाँहरू बङ्गला, अब हाम्रो यहाँ पहाडे नेपाली, ल्याङ्ग्वेजको प्रब्लम हुँदैछ। अब हिन्दी पनि हाम्रो यहाँ टुटे फुटेको हिन्दी चल्छ र त्यसले गर्दा चाहिँ सक्दो चाहिँ म सबैलाई भन्छु आफ्नो आफ्नो समस्याहरू दिदीको बोलोमा चाहिँ सबैले भन्नुहोस्, आफ्नो आफ्नो समस्या राख्न सकोस्, पहाडको चाहिँ सब दिदीले थाहा पाओस् यो यो समस्या हुँदैछ, यहाँ यो समस्या हुँदैछ, हामीलाई जे चाहिएको त्यो कुरा मागोस् भन्न चाहिँ म चाहन्छु।
दाजु, यो अब यो विधानसभा चुनाव जो हुनेवाला छ, यसमा तपाईँहरूले आफ्नै क्यान्डिडेट लानुहुन्छ कि या फेरि पनि गोजमुमो टूसँगै नै मिलेर तपाईँहरू लड्नु?
यो 21 त अलिकति टाढै छ, पहिला जिटिएको चुनाव चाहिँ हेरौँ न, जिटिएमा चाहिँ अब समयअनुसार चुनाव होस्, त्यो पछाडि अब के हुन्छ हेरौँ।
अच्छा, जिटिए चुनावमा चाहिँ तपाईँहरू
हामीले हाम्रो सङ्गठन कति छ, हामी कतिको मजबुत छौँ, त्यो तयारीमा हामी लागेको छौँ। त्यो तयारी भइसकेपछि या एलायन्समा हुन्छ या अलग अलग हुन्छ, केही पनि भन्न सकिँदैन। तर वर्तमान हाम्रो सङ्गठनको टार्गेट, हाम्रो पार्टीको टार्गेट छ कि सङ्गठन हाम्रो मजबुत होस् भन्ने हामी टार्गेट लिएर चल्छौँ।
यो जिटिए इलेक्सन कहिलेतिर होस् भन्ने चाहनुहुन्छ तपाईँहरू?
जिटिए चाहिँ अब अहिले तर पहाडको अवस्था अब अहिले कोही भूमिगत नेताहरू भइरहेको छ, पहाडको स्थिति डामाडोल भइरहेको छ होइन। सक्दो चाहिँ म 20को उयसमा चाहिँ चुनाव होस् भन्न चाहिँ हामी चाहन्छौँ, 20भित्र चाहिँ चुनाव होस्।
20मा चाहिँ चुनाव हुन्छ। अच्छा दाजु, यो अहिले जुन चाहिँ स्थायी राजनीति समाधानको जो कुरा चल्दैछ, यसमा चाहिँ तपाईँहरूको के छ भनाइ?
हजुर,
कस्तो प्रकारको हुनुपर्ने यहाँ चाहिँ स्थायी राजनीति समाधान?
स्थायी राजनीतिक समाधान चाहिँ के हो? कसैले भन्छ सिक्स सिड्युल, कसैले भन्छ अन्य केही, के चाहिँ चाहेको?
अच्छा, होइन, तपाईँहरूको पक्षबाट चाहिँ के चाहिँ हुनुपर्ने?
हाम्रो पक्षबाट त पहाडमा शान्ति होस्, डेमोक्रेसी होस् होइन, सबैले बोल्नु पाओस्। अहिले जुन चाहिँ जिटिए दिएको छ यसलाई अझै राम्ररी राज्य सरकार केन्द्रीय सरकारसँग बातचित गरेर समाधान निकाल्न सकोस्, अझै मोर पावर होस्।
यानि कि बङ्गालभित्रकै व्यवस्था होस् तपाईँहरू यही चाहनुहुन्छ कि या बङ्गालदेखि बाहिरको व्यवस्था होस् स्थायी राजनीति समाधान?
अहिले वर्तमान चाहिँ अब हामी चाहन्छौँ कि यो बङ्गालभित्रकै व्यवस्था होस् वर्तमान अहिले जुन चाहिँ हजुर म तर यसलाई मोर पावर होस्।
बङ्गालभित्रकै व्यवस्था होस्, अझै मोर पावर होस्।
एउटा कुनै पनि एपोइन्टमेन्ट गर्नुको लागि कलकत्तालाई सोध्नु नपर्छ, यहाँकोले दिन सकोस्। तर अब हाम्रो पहाडमा चाहिँ के छ भने लोकल पार्टी भइसकेपछि भाइ भतिजावाद ज्यादा हुन्छ, आफ्नो आफ्नो मान्छे चेपाइ हुन्छ र त्यसले गर्दा चाहिँ म चाहन्छु कुनै पनि काम पारदर्शिता अनुसार होस् भनेर हामी चाहन्छौँ।
के अरे
अनि जुन चाहिँ हिजो यो तपाईँहरूको जुन चाहिँ राजु विष्टज्यूले जुन चाहिँ एउटा आरोप लगायो तपाईँहरूलाई कि तपाईँ अनि गठबन्धन पार्टी जो छ होइन, यो पार्टीले चाहिँ पहाडमा अलिकति दोग्लोपन गरिरहेको छ होइन, यो जनतालाई पनि थिचोमिचो गरिरहेको छ। र अर्को कुरो गोर्खाल्यान्डको अब कतिवटा डेभलप चाहिँदैन भन्छ, तर फेरि गोर्खाल्यान्डको माग चाहिँ गर्छ।